26औं स्थापना दिवसको पूर्व सन्ध्यामा हामी 25औं रजत जयन्तीको अवसरमा विभिन्न कार्यक्रमहरू गरिरहँदाखेरि हाम्रो आफ्नै यस लेखनाथ उद्योग वाणिज्य संघका सदस्यहरूबीच एउटा यो दौड प्रतियोगिता राखेका छौँ। दौड प्रतियोगिता अब हामी केही क्षणमा नै शुभारम्भ गर्न गइरहेका छौँ। यसलाई संयोजन गर्नुभएको छ लेखनाथ उद्योग वाणिज्य संघका प्रथम उपाध्यक्ष राजेन्द्र बाजेले संयोजन गर्नुभएको छ। यस कार्यक्रममा आदरणीय अध्यक्ष सदर आचार्यज्यू, निमन्त्रण अध्यक्षज्यू,
वार्षिक उत्सव कार्यक्रम हाम्रो पर्सि 20 गते हुँदैछ। यो एक वर्षको पिरियडलाई हामीले रजत वर्ष मानिराखेका छौँ र यसमा विभिन्न कार्यक्रमहरू हामी सञ्चालन गरिराखेका छौँ। ती विभिन्न कार्यक्रममध्ये दौड प्रतियोगिता कार्यक्रम पनि हाम्रो एउटा महत्त्वपूर्ण कार्यक्रम बनेको छ र व्यवसायीहरूको सम्बन्ध सुदृढ गर्ने उद्देश्यका साथ हामीले यो कार्यक्रम राखेका छौँ र यसमा विभिन्न फाइदाहरूका कुराहरू छन्। स्वास्थ्य भनेकै जीवन हो भन्ने उद्देश्यका साथ हामीले यो दौड कार्यक्रम राखेका छौँ र यो कार्यक्रममा यहाँ जति पनि महानुभावहरू, जति पनि व्यवसायी साथीहरू सहभागी हुनुभएको छ, उहाँहरूले स्वास्थ्यको फाइदा साथै यो लेखनाथ उद्योग वाणिज्यको एउटा वार्षिक कार्यक्रम मध्येमा यो दौड कार्यक्रममा उत्कृष्ट कार्यक्रम बन्न सकोस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। र अब हामी यो कार्यक्रम छोटो कार्यक्रम भएको हुनाले म धेरै बोल्न चाहन्न। अब यसपछि खेलकुदका नियमहरू हामीले पहिला बुझ्नुपर्ने अवस्था हुन्छ। ती खेलकुदका नियमहरूको लागि प्रकाश पारिदिनको लागि हाम्रा प्रशिक्षक खड्गबहादुर राणाभाट सर हुनुहुन्छ। उहाँले यस सम्बन्धी जानकारी गराइसकेपछि हामी यसपछि अगाडि बढ्ने कुरा जानकारी गराउँदै मेरा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
पनि हुन्न जिन्दगीमा हामी जहिले पनि क्रिएटिभ र समाजको लागि सोच्नुपर्छ, के अरे जिउ र मस्तिष्कलाई ख्याल गर्नुपर्छ। हामी जहिले पनि फिट हुन्छौँ। त्यस कारणले यहाँहरू सबैलाई हार्दिक स्वागत छ। र दौडको केही नियमहरू हुन्छ, हामीले त्यो नियम कहिले पनि भुल्नु हुँदैन र हामी त्यो नियमलाई अवहेलना गर्दैनौँ। दौड्दाखेरि प्यान्ट लगाएर नदौडिनु होला, अनि कमिज लगाएर नदौडिनु होला र चप्पल छालाको जुत्तामा नदौडिदिनु होला। यो तिनवटा कुरा मैले निवेदन गरेँ, अरू चाहिँ ठिक छ। पहिलोचोटि हो, हामीले चाहिँ धेरै कुरा ख्याल गर्नुपर्छ। अर्को सालदेखि अलिकता राम्रो गरौँला। यसपालि पहिलो भएको हुनाले अलि यसलाई चाहिँ सुरुवात मात्रै गर्दैछौँ र नेक्स्ट इयरदेखि मेरो विचारमा यहाँ चाहिँ कमसेकम 2500 उद्योगपति साथीहरूलाई हामीले देख्न पाउनेछौँ। र तपाईँहरू सबैलाई स्वागत, अभिवादन, नमस्कार र सबैले जित्नुहोला भन्ने आशा गर्दछु। र आफ्नो उमेरलाई हेरेर ख्याल गरिदिनु होला। एकैचोटि हट्टै दौड्दाखेरि गाह्रो पनि हुनसक्छ, पछि गएर बिस्तारै बिस्तारै गरेर यसलाई कम्प्लिट चाहिँ सबैले गर्नुपर्ने हुन्छ। मेरो अनुरोध छ, तपाईँहरूले कम्प्लिट चाहिँ सबैले गर्नुहोला र बाटोमा त्यस्तो केही समस्या पऱ्यो भने हामी छौँ, don't worry. हाम्रो चाहिँ के भन्छ रेड क्रसको साथीहरू हुनुहुन्छ, प्रहरीहरू हुनुहुन्छ। त्यस कारणले यो उत्साहमा उमङ्ग थप्न हामी आएका छौँ र यति भन्दै यहाँ सबैलाई पुनः हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते।
अगाडि रोडमा गएर लाइनबद्ध रूपमा चाहिँ बस्नुको लागि म अनुरोध गर्दछु। हामीले पुरुष साथीहरू र महिला ज्यूहरूलाई पनि सँगै दौडाउने प्रोग्राम राखिएको छ र सँगै दौडिने र उहाँ पुगेपछि को फर्स्ट हुन्छ भन्ने कुरामा चाहिँ महिलाको एउटा टिम हुन्छ र पुरुषको एउटा टिम हुन्छ, त्यसरी व्यवस्थापन गरिएको छ। रुट हामी यहाँबाट भण्डारेक चौरसँग हाम्रो रुट रहेको छ। दौड प्रतियोगिता म यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्दै अब हामी केही क्षणमा नै हाम्रो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। हेलो, सबैजना रेडी हुनुहुन्छ नि होइन?
जागिर गर्दै त्यस पछाडि व्यवसायमा लागेको मान्छे हो। त्यस हुनाले गर्दाखेरि मलाई पुरानो एक्सपिरियन्सले पनि केही सहयोग गर्यो।
के छ यसले व्यावसायिक भाइचारा एकता बिचमा कस्तो सन्देश दिन्छ यो खास यस्ता खालका कार्यक्रम?
अब हामी सम्पूर्ण व्यवसायीहरूलाई नजिकबाट चिनिन, एकअर्कामा चाहिँ सामिप्यता कायम गर्नलाई चाहिँ यसले ठुलो महत्त्वपूर्ण भूमिका खेलेको मैले महसुस गरेँ।
मेरो नाम मदन कुमार पाठक। म अहिले MS electronics and refrigeration Argaon चोकको चाहिँ प्रोपराइटर। अनि आज यो लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको यो व्यावसायिक खुल्ला रनिङ कम्पिटिसनमा चाहिँ तेस्रो पोजिसन हासिल गर्न सफल भएँ। हामीलाई हेल्थ is wealth, स्वास्थ्य नै धन हो भन्ने नाराको साथमा चाहिँ जो रनिङको चाहिँ आयोजना गर्नुभयो त्यसमा वाणिज्य सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै गरी अर्को आउने सालहरूमा पनि सानोतिनो कम्पिटिसनहरू राख्दै गयो भने जति नै व्यवसायीहरू छ उहाँहरूको एक्सर्साइज, तन्दुरुस्ती र स्वास्थ्यमा चाहिँ केही लाभ हुने थियो र अहिले हामी जस्तै फर्स्ट सेकेन्ड थर्ड जस्तै अर्को वर्ष अरू कम्पिटिसन बढ्ने थियो भन्ने चाहिँ म चाहन्छु। र यो बिहानमा जो बिहान बिहानमा हामीले एक्सर्साइज गरिन्छ, व्यवसाय मात्रै नभएर आफ्नो एक्सर्साइजतिर पनि लाग्न जरुरी छ।
अर्गाउँ चोक, घर चाहिँ अर्गाउँ चोक हो। म अहिले अर्गाउँ बजार व्यवस्थापन समितिबाट सदस्य भएर दौडमा आएको। पहिला लेखना सहकारीकोमा फर्स्ट भइयो, तर उमेरको गतिसँगै यो थोरै धिमी हुँदै जाँदो रहेछ। सहकारीमा 90जना फर्स्ट भएको, अहिले पनि फर्स्ट हुनु टार्गेट थियो।
हेलो, सबैलाई फेरि पनि यो भण्डारिक चौरमा हार्दिक स्वागत गर्दै
म हल्का ब्याडमिन्टन खेलाडी पनि हो, जग्गा व्यवसाय पनि गर्छु। जस हौसला उमङ्ग असाध्यै लाग्यो।
म विजय साथीहरूलाई चाहिँ अगाडि आइदिनुको लागि अनुरोध गर्दछु।
दुईचोटि ग्याबिङ थोरै नेग्लिजेन्स गर्नाले चौथो पोजिसन आइयो, तर असाध्यै खुसी लाग्यो।
खराएको ताल हो तपाईँको।
झन्डै झन्डै तपाईँको खराएको ताल भयो। बिचा चाहिँ अघि पनि जान्छु भनेर रेस्ट गरेँ, दुई सेकेन्ड आराम गरेँ, त्यसले पछाडि परियो, तैपनि ठिक छ।
मेरो नाम चोलीमाया थापा हो। हाम्रो माछापुच्छ्रे गार्मेन्टबाट आएको। अनि फर्स्ट हुँदाखेरि अब भइन्न कि जस्तो लागेको थियो, तर फर्स्टमै आइपुग्न सफल भयो, एकदम खुसी लागेछ।
पहिला पनि रनिङ गर्नुहुन्थ्यो त्यस्तो एक्सर्साइजहरू?
गर्थेन।
एकैचोटि फर्स्ट हुनुभयो त, यो त खतरा भयो त।
एकैचोटि स्कुलहरूमा पनि लिन्थेन कि, भागहरू खासै लिन्थेन। अहिले चाहिँ यसो लिइहालौँ न कस्तो हुँदो रहेछ भनेर लिएको। अब हुन्न कि जस्तो डर त थियो, तर फर्स्टमा आउन सफल।
कतिको थाकिँदो रहेछ?
अनि एकदमै थाकिँदो रहेछ त्यो एक्सपिरियन्स, त्यो भाग्दै भाग्दै त्यो मर्निङ वाकहरू गर्ने भए त अलिक सजिलो हुन्थ्यो होला। म चाहिँ बिहानदेखि बेलुकासम्म गार्मेन्टमै काम गरेको हुन्थेँ। त्यसपछि एकैचोटि साथीहरूसँग भाग्दाखेरि एकदम डर पनि लाग्यो अनि एकदम आत्तिएको थिएँ। अनि लास्टमा भाग्दा भाग्दा अलि अगाडि नै आउन सकेँ, त्यही खुसी लाग्यो।
सुषमा सापकोटा, अर्गाउँ चोकबाट।
तपाईँ सेकेन्ड हुनुभयो यो लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको व्यावसायिक दौडमा।
हजुर हजुर।
तपाईँको व्यवसाय के छ र
मेरो चाहिँ अर्गाउँ चोकमा क्याफे र रेस्टुरेन्ट छ, बेकरी, अर्गाउँ चोकमै छ।
अनि सेकेन्ड हुनुभयो, कतिको थाकै लाग्दो रहेछ? तपाईँको एक्सर्साइज थियो कि थिएन पहिला?
पहिला खासै यस्तो रनिङहरूमा भाग लिएको पनि थिएन, यो फर्स्ट टाइम नै हो। थकाइ चाहिँ त्यसरी नै लाग्दो रहेछ।
हुन्छ, फर्स्ट सेकेन्डमा आउँछु, पोजिसनमा आउँछु भन्ने लागेको थियो?
जस टप 5सम्म चाहिँ आउँछु जस्तो लागिरहेको थियो।
नमस्कार, म छाया बस्कोटा तिवारी।
तपाईँ थर्ड हुनुभयो लेखनाथ उद्योग वाणिज्य सङ्घले आयोजना गरेको यो दौड प्रतियोगितामा, के लागिरहेछ?
हजुर,
तपाईँको व्यवसाय संलग्नता के हो?
मेरो फेन्सी हो, तल्लो फेन्सी।
अनि थर्ड हुन्छु जस्तो लागेको थियो?
लागेको थिएन, म बिरामी थिएँ अनि त्यही भएर झन् लागेकै थिएन। यसो पार्टिसिपेट मात्र हुने भनेर आएको, थर्ड भयो।
सरप्राइज भयो।
हजुर।
प्रतियोगिताको हामी समापनका अवसरमा आइपुगेका छौँ। सबै पार्टिसिपेन्ट, सबै व्यवसायी साथीहरूलाई हार्दिक हार्दिक आभार प्रकट गर्दै हामीसँग 62जना व्यावसायिक साथीहरू समावेश हुनुभएको थियो भागदौडमा। यो प्रत्यक्ष रूपमा हामीलाई नाम टिपाएर, तर सबै साथीहरू लगभग 100जना बढी चाहिँ हामीले चाहिँ सबै व्यवसायी साथीहरू चाहिँ सँगसँगै दौडेको पाएका छौँ। सबै व्यवसायी साथीहरूलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। सबै प्रतिस्पर्धीलाई हार्दिक हार्दिक सम्मान गर्दै म खेलको नियम अनुसार प्रथम, दोस्रो, तेस्रो, चौथो र पाँचौँ र छैटौँ राखेका थियौँ हामीले।
म नाम उच्चारण गर्न चाहन्छु, यहाँ सबैलाई त थाहा भइसकेको छ। पुरुषतर्फ प्रथम हुन सफल हुनुभएको छ राहुल थापा। राहुल थापाजीलाई हार्दिक हार्दिक बधाई छ। उहाँको स्मार्ट बहुउद्देश्य कृषि फर्मबाट उहाँ चाहिँ बेगनासबाट चाहिँ पार्टिसिपेट हुनुहुन्थ्यो। उहाँको सदस्यता नम्बर 2287 रहेको छ। हामी उहाँलाई हार्दिक हार्दिक बधाई एवं शुभकामना प्रदान गर्न चाहन्छौँ। उहाँले 8 मिनट 48 सेकेन्डमा उहाँले चाहिँ यो दूरी पार गर्नुभएको थियो। लगभग 2 किलोमिटर जतिको हाम्रो यो डिस्टेन्स रहेको थियो। उहाँले 2 किलोमिटर 8 मिनट 48 सेकेन्डमा चाहिँ पार गर्न सफल हुनुभएको थियो भने यस्तै दोस्रो हुन सफल हुनुभएको छ। पुरुषतर्फ नै म गइरहेको छु महेन्द्र नेपाली, हार्दिक हार्दिक बधाई छ, शुभकामना छ। उहाँ लाइट इक्रास फुटवेयरबाट उहाँले चाहिँ व्यावसायिक प्रतिनिधित्व गर्नुभएको थियो भने उहाँको सदस्य शुल्क 2404 रहेको छ भने उहाँले उक्त दूरी 9 मिनट 12 सेकेन्डमा चाहिँ उहाँले पार गर्नुभएको थियो। 9 मिनट 12 सेकेन्डमा पार गरेर उहाँ दोस्रो स्थानमा प्राप्त गर्न सफल हुनुभएको छ भने आउन सफल हुनुभएको छ मदन कुमार थापा। सम्मानसहित शुभकामना व्यक्त गर्न चाहन्छौँ। उहाँ चाहिँ एसएस इलेक्ट्रोनिक्स एन्ड रेफ्रिजरेटरबाट उहाँको एनएस इलेक्ट्रोनिक्स एन्ड रेफ्रिजरेटरबाट उहाँ चाहिँ व्यावसायिक प्रतिनिधित्व गर्नुभएको थियो भने उहाँको सदस्यता शुल्क रहेको छ, सदस्यता रहेको छ उहाँको 2086 सदस्य नम्बर रहेको छ। यसै गरी चौथो स्थानमा खिमनाथ शर्मा छ, उहाँ अर्को चोकबाट हुनुहुन्छ। उहाँले 9 मिनट 52 सेकेन्डमा आफ्नो दूरी पार गर्नुभएको छ। यसै गरी अपिल सुवेदीलाई पनि हामी हार्दिक हार्दिक बधाई एवं सम्मान प्रकट गर्न चाहन्छौँ। उहाँले 9 मिनट 59 सेकेन्डमा यो दूरी पार गर्नुभएको छ, 9 मिनट 59 सेकेन्डमा भने छैटौँ स्थानमा आफूलाई प्रकाश भुटेलजीलाई पनि हार्दिक हार्दिक सम्मान एवं बधाई छ। उहाँले उक्त दूरी 10 मिनट 3 सेकेन्डमा पार गर्नुभएको छ। हामी उहाँलाई पनि हार्दिक हार्दिक सम्मान गर्न चाहन्छौँ, बधाई प्रकट गर्न चाहन्छौँ।
हुँदैन, बसेको तै पनि हुन्छ कि भनेर।
अब हामी महिला व्यवसाय 2 किलोमिटरको आसपासमा हामीले यो दूरी राखेका थियौँ भने महिलातर्फ प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ चोली माया थापा। उहाँलाई हार्दिक हार्दिक बधाई एवं सम्मान गर्न चाहन्छौँ। उहाँ माछापुच्छ्रे गार्मेन्टबाट हुनुहुन्छ। उहाँले 12 मिनट 10 सेकेन्डमा आफ्नो दूरी कायम गर्नुभएको थियो। उहाँलाई उच्च उच्च सम्मान गर्न चाहन्छौँ। यसै गरी दोस्रो स्थान चुम्न सफल हुनुभएको छ सुषमा सापकोटा। सुषमा सापकोटाजीलाई पनि हामी हार्दिक हार्दिक सम्मान एवं बधाई गर्न चाहन्छौँ। उहाँ अर्को बजारबाट हुनुहुन्छ। उहाँको सापकोटा बेकरी रहेको छ। उहाँले उक्त दूरी 12 मिनट 30 सेकेन्डमा उहाँले आफ्नो दूरी पार गरेर छाया बसौला तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ। उहाँलाई पनि हामी हार्दिक हार्दिक बधाई गर्न चाहन्छौँ। उहाँ चाहिँ लक्ष्मी मोडल फेन्सी पसलबाट हुनुहुन्छ, तल्लो गङ्गाबाट हुनुहुन्छ उहाँ। उहाँले उक्त दूरी 13 मिनट 13 सेकेन्ड आफूलाई पार सफल हुनुभएको छ। सरस्वती बराल उहाँ तालचोकबाट हुनुहुन्छ, मेडिकल व्यवसायी हुनुहुन्छ। 13 मिनट 45 सेकेन्डमा
45 20 सेकेन्ड।
13 मिनट 15 सेकेन्डमा उहाँले आफ्नो दूरी पार गर्न सफल हुनुभएको छ। हामी उहाँलाई हार्दिक हार्दिक सम्मान गर्न चाहन्छौँ भने पाँचौँ स्थानमा उहाँले उक्त दूरी 14 मिनट 7 सेकेन्डमा पार गर्नुभएको छ। यसै गरी छैटौँ स्थानमा आफूलाई सफल हुनुभएको छ एलिसा बराल। एलिसा बराल 14 मिनट 32 सेकेन्डमा उहाँले उक्त दूरी पार गर्न सफल हुनुभएको छ। हामी सबै सम्पूर्ण विजेताज्यूहरूलाई हार्दिक हार्दिक सम्मान एवं उच्च भविष्यमा पनि यहाँहरूको यस्तै फेरि पनि अर्को एनाउन्स गर्न चाहन्छु। यो हाम्रो एनाउन्स हाम्रो पूर्व अध्यक्षज्यू सबै संस्थापक पूर्व सबै भाग लिनुभएको थियो। पूर्व अध्यक्षज्यूहरूबाट प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ। को होला? पक्कै पनि यहाँ सबैले सही गेस गर्नुभएको छ, सुमन भट्टराईज्यू। उहाँ पनि पूर्व अध्यक्षज्यूबाट 2 किलोमिटर, यो 2 किलोमिटर लगभगको दूरी पार गर्न सफल हुनुभएको छ। उहाँ चाहिँ उक्त दूरी पार गर्न सफल हुनुभएको छ। उहाँलाई पनि हार्दिक हार्दिक बधाई छ। र
अन्तर्गत रहेर हामीले यो कार्यक्रम राखेका थियौँ। व्यवसायहरूबीच पुरुष र महिला दुवै विधामा हामीले दौड प्रतियोगिता राखेका थियौँ। करिब 2300 2350 मिटरको दौड पुरा गरेर जो जो विजयी हुनुभएको छ उहाँहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु र जो जो सहभागी रहनुभयो उहाँहरूलाई पनि धेरै नै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। र यस कार्यक्रमलाई हौसला प्रदान गर्नका निमित्त यहाँ आउनुभएका आदरणीय निवर्तमान अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू, आदरणीय पूर्व अध्यक्षज्यूहरू र यो कार्यक्रमलाई सहजीकरण गर्नका निमित्त हामीले प्रथम उपाध्यक्षज्यूको संयोजकत्वमा कार्यक्रम बनाएका थियौँ। म उहाँलाई पनि स्मरण गर्न चाहन्छु र धेरै बजार व्यवस्थापन समितिहरू यसमा सहभागी रहनुभयो, सम्पूर्ण व्यवसायीहरू रहनुभयो, उहाँहरूलाई पनि स्मरण गर्न चाहन्छु। हामीलाई सहयोग गर्नुभयो जिल्ला इलाका प्रहरी कार्यालय डाँडाको नाक डिएसपी साहब लगायत सम्पूर्ण प्रहरी ज्यूहरू, त्यस्तै ट्राफिक प्रहरी कार्यालय डाँडाको नाक, सञ्चारकर्मी Fewa television, city one television लगायत सम्पूर्ण सञ्चारकर्मी मित्रहरू र हामीलाई सहयोग गर्दाखेरि यो बाटोमा एम्बुलेन्सको सहयोग गर्नुभयो, स्वास्थ्यकर्मीहरूको सहयोग गर्नुभयो, हाम्रो सङ्क्रमण तथा सरुवा रोग हस्पिटल यो मोहरिया, त्यस्तै शिशु अस्पताल लगायत धेरैको सहयोगले हामीले यो कार्यक्रम सम्पन्न गर्न सक्यौँ। र हामीलाई र सबैभन्दा बढी धन्यवाद चाहिँ म दिन चाहन्छु आदरणीय खड्गबहादुर राणाबहादुर दाजु लगायत हामीलाई खेलकुद विकास कास्कीबाट जुन 74 वर्षको उमेरमा पनि एउटा ऊर्जा प्रदान गर्नका निमित्त मान्छे कहिल्यै बुढो हुँदैन भन्नु उहाँले कार्यक्रम सुरु गर्नुभएको थियो। हामी यहाँ 50-52 वर्षका मान्छेले दौड पुरा गर्दाखेरि हामी एकदम आनन्दित छौँ। उहाँ 74 वर्षको उमेरमा पनि जुन ऊर्जा प्रदान गरेर आउनु भएको छ र यसलाई हामीले निरन्तरता दिनुपर्छ भन्ने चाहिँ देखाएको छ। कुन विधामा कसरी कसरी गर्दा हुन्छ, तर यो दौड प्रतियोगिता व्यवसायहरूको सहभागिता कहिले गर्दा हुन्छ, सबैको सहभागिता रहने गरेर हामीले गऱ्यौँ भने कमसेकम एउटा स्वास्थ्यको लागि सजग रहन्छौँ। र लेखनाथ उद्योग वाणिज्य सङ्घमा शिक्षा, स्वास्थ्य, कृषि र पर्यटन चारवटा विधा मध्येमा यो खेलकुदलाई सबैभन्दा बढी सहभागी गराउनका निमित्त यो अत्यन्तै फलदायी हुन्छ भन्ने चाहिँ हामीले महसुस गरेका छौँ र आगामी वर्षमा पनि यसलाई हामीले यसरी नै निरन्तरता दिने र अझै व्यवस्थित गर्ने पनि प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रममा सहभागिता रहनुभएका मैले जति नाम उच्चारण गरेँ र केही छुटेको छ भने पनि म फेरि सम्बोधन गर्न चाहन्छु। मैले सम्पूर्णलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रा कर्मचारी साथीहरू र व्यवसायी साथीहरू, विभिन्न उपसमितिका साथीहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै सबैलाई आभार प्रकट गर्दै यस सहभागिताको लागि फेरि पनि धन्यवाद दिँदै यो कार्यक्रम, अहिलेको कार्यक्रम यहीँ समाप्त भएको अनुरोध गर्न चाहन्छु। धन्यवाद।